सबै नेपालीले चाहिँ आफ्नै देशमा काम गरेर गरी खान पाउनु परोस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ इनिसिएटिभ खालको थियो। अब त्यसपछि चाहिँ भनौँ न, अब समयले कहाँ लिएर आयो। अब हामी यो प्रेस कन्फरेन्स चाहिँ विशेष गरी एउटा कारण भनेको चाहिँ तपाईँको हामीले पोलिटिकल पार्टी खोल्न थाल्दैछौँ भन्ने कुरा पनि गऱ्यौँ र त्यही सन्दर्भमा चाहिँ भनौँ one of the main reason for this press conference चाहिँ त्यो हो। सो म अब चाहिँ श्रृङ्खलाबद्ध तरिकामा अगाडि बढ्न चाहन्छु। अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन, यो चाहिँ एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई अब भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ, त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको छ, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्नु मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु बरु, यो हाम्रो छाता ठुलो छ, हामीमा आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। म अब अगाडि बढ्छु। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है, यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ देश कुनतिर जान्छ भन्ने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्र्याक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो। त्यस्तै हो है। अब त्यो बाहेक चाहिँ तपाईँको अर्को पनि के कुरा छ भन्दाखेरि अब नेपालमा चाहिँ एउटा आर्थिक रूपान्तरण हुन जरुरी छ। विदेशिनु पर्नेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशिनु परेको छ। मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा, यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? तर यो विडम्बनै भइसकेको छ, उपाय छैन। 12 कटे छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान देउको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। अब मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्। अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन।
त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठायो, के गरेको सरकारले? यो त बेचा तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफ्नै टाउको उठाएर बाँच्न नपर्ने। हामी कोहीभन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोहीभन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोहीभन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, हामी धेरैलाई मान्ने छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8 प्लस चाहिँ 8000 प्लस मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिमश्रृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिमशृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्ने छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाइरहेछौँ। यो बुझ्दैन कसले? आजसम्मको कसैले बुझेनन्, आफू ठाउँमा पुगे भयो। तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने। तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन, दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। हामीले पार्टी खोल्दै गर्दाखेरि हामी चाहिँ यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई केही गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्। अब यो अर्को एउटा सम्भावना के पनि छ भन्दाखेरि हामी चाहिँ दुईवटा एकदम धेरै पपुलेसन भएको देश संसारकै है, संसारको वर्ल्ड 2 हाइएस्ट पपुलेटेड देशको बिच बसिरहेछौँ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है, हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छन् जुन अरू देशमा छैन। त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैनन्। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ मेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुन्छ है, उतै बच्चा जन्माउलान्, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ ए अथाह पपुलेसन छ भन्नै मिल्दैन, 3 करोड हो, 1 करोड 80 लाख कति बाहिरै छन्। यो त फाइनाइट रिसोर्स हो, हामीसँग धेरै जनसङ्ख्या छैन नि। यो तरिकामा विदेश पलायन भयो भने दोस्रो नेपाली पुस्ता कसले दिन्छ? हाम्रो धर्म संस्कृति कल्चर एभ्रिथिङ सबै कता जान्छ? यो कुरामा किन कसैले ध्यान दिँदैन? यो ध्यान नदिएकै कारण हामीले यति ध्यान दिनु परेको हो। हेर्नुहोस्, हामीलाई नि आउनु भन्ने थिएन तर आउनै पर्यो, अब उपाय छैन कि त। अब एउटा कुरा के पनि भयो भन्दाखेरि तपाईँको अर्को पर्खिनु है, त्योभन्दा पहिला अर्को भन्छु। नेपालले चाहिँ 2024मा वर्ल्ड्स बेस्ट टी चाहिँ जितेको थियो लास भेगस युएसएमा भएकोमा है। अब त्यहाँ पनि अर्को एउटा युएसपी छ, मैले त एकदम सीमित 5वटा मात्र देखाएको छु है, धेरै छ। वर्ल्ड्स बेस्ट टी जितेको थियो। हाम्रो चिया बगान चाहिँ रिलेटिभली नयाँ छ है, हाम्रो अब यस्तो हुन्छ कि तपाईँको चिया बगानको केसमा चाहिँ तपाईँको जति धेरै टाइमदेखि चाहिँ चिया उत्पादन गरियो त्यति नै त्यो उर्वर शक्ति घट्दै जान्छ कि हाम्रो चिया बगान दार्जिलिङको भन्दा अथवा चाइनाको भन्दा हाम्रो चाहिँ रिलेटिभली न्यू हो, भर्खरको हो। हामीले 100 वर्षसम्म बेस्ट क्वालिटी टी चाहिँ अहिले एक्सपोर्ट गर्न सक्छौँ। त्यो खोइ हामीले हेरेको, खोइ त्यसमा चाहिँ ध्यान आकर्षण गरेको, अथाह छ त पोसिबिलिटी। विदेशी पलायन किन हुनुपर्ने, किन दोस्रो दर्जाको नागरिक हामी हुनुपर्ने, कोही भन्दा कम हामी कसरी छौँ? यो कुरा चाहिँ मलाई पहिल्यैदेखि चित्त बुझ्दैन थियो, त्यही कारणले पनि म यो आन्दोलनमा होमिएको थिएँ। र त्यो अब अर्को चाहिँ तपाईँको त्यो भयो, म एकैछिन है। अब के भन्नु भइरहेछ भने ल अब भाँच्यो फुट्यो, ज्यानधनको क्षति भयो, सब भयो है। अब हामीले आज यतिमै अड्किने, ल सक्यो, अब मर्ने जति मरे, ज्यानधनको क्षति भयो भयो, अब छोडिदिने। कति टाइमको लागि छोड्ने? 10 वर्षपछि त खोइ नेपाल त रित्तिन्छ त। अहिले पनि गाउँघरमा हेर्न गयो भने चाहिँ युवा कोही छैन, छोराछोरी उतै जन्माउने, बुढाखाडा यता छन्। अब यहाँ त ओल्ड एज होमै खोलेर मात्र भइगयो नि त। कि अब होइन ठिक छ, अब आन्दोलन क्यान्सल, अब सबजना शान्ति, अब जसले चाहिँ भन्नु भइरहेछ अब केही गर्नु पर्दैन, कि अब यतिकै छोडिदिनु पर्यो, मर्ने मरे, फुट्ने फुट्यो, अब घर जाउँ कि भन्नु पर्यो। कि भने हामीले दोस्रो मौका पाउने छैनौँ। चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो एक ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन, नेपालै पड्केर गयो, हरायो अनि भने के गर्ने? देशको लागि लड्न त एकदम जरुरी छ। अहिले जे भयो भयो, एक लेभलको क्रान्ति आयो, अब विकास आउँछ। क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा। तिम्रो के छ? ल लगभग मेरो कुरा त्यति नै हो है।